पनि रोप्नु भएको छ यहाँ, उतापट्टि कोदो रोप्नु भएको रहेछ, मकै पनि रोप्नु भएको रहेछ यहाँ है। धेरै ल यहाँ चाहिँ अब यहाँ वृक्षारोपण गर्न लागेको अवाकाडो यहाँ है, हामीले मैले रोपेको यो चिनो लगाइराख्नुपर्छ होइन।
रोप्नेको भन्दा खन्नेको हुन्छ नि नाम फेरि।
दामी सबै नछुटाउनु, त्यो जङ्गले होला। ल रन्जु ए ल धेरै चट्ट लगाएर ल। यहाँ चाहिँ पहिला पनि सटरहरू के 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 रोपिसकेको रहेछ, तर जहाँ
A few moments later.
ल हामी चाहिँ आज पनि यहाँ हाम्रो थुलुङ स्टोरमा यहाँ भेला भइसकेको छ, हेमदाईको संयोजक हेमदाईको स्टोरमा चाहिँ यहाँ भेला भएर हामी यहाँ अब जाँदैछौँ श्रमदान गर्न है। हाम्रो यहाँ संजोग दाई हुनुहुन्छ, लडाकु होइन, धेरै जय देश।
जय माटो, जय देश, जय श्रमदान।
यता हाम्रो दाजु हुनुहुन्छ यहाँ अरू रूपमा आउनु भएको छ बोट बिरुवा लिएर। ल यता हाम्रो शेर्पा दाई, यता विनोद, हाम्रो सपना बहिनी, यो हालो यहाँ बिरुवाहरू रेडी बनाइसकेका छौँ हामीले चट्ट लाएर यहाँ होइन। ल यो पनि राखौँ, हामी अब जाँदैछौँ यहाँ है। यहाँ सबै रेडी यहाँ। अब हामी चाहिँ आज कपनको शिव मन्दिरमा खडानी कार्यक्रम साथै बोट बिरुवा वृक्षारोपण कार्यक्रम भएकोले गर्दा यहाँ बोकेर हिँड्दैछौँ, वृक्षारोपण गर्दैछौँ हामीले। यहाँ हाम्रो सानो नानीहरू यहाँ निरन्तर आइराख्नु भएको छ है श्रमदानमा। र ल श्रमदान गर्न होइन, श्रमदान गर्नेलाई बोलाउन आएको होइन। ल जय माटो, हाम्रो दिदी पनि आइसक्नुभयो ल है। ल हाम्रो दिदीले कलबिर के के ल्याउनु भयो?
अनि टमाटो यहाँ करबिर अनि के पो यो स्टार फ्रुट अनि यो रोजमेरी अनि यो खामसी ए हामीले आरू।
कलबिर रहेछ, अनि यो रोजमेरी, यसको चाहिँ बास्ना मिठो लाग्छ क्या पुरै। आरू पखाइ हरू नि आइपुग्नु भएको छ यहाँ हाम्रो भानिस यहाँ है।
अब अन्तपट्टि भन्दा पनि यो ठ्याक्कै यो बाटोको माथिलाई चाहिँ हामीले
हाम्रो यहाँ हेमदाई दिँदै हुनुहुन्छ यहाँ।
बिरुवामा पनि एभोकाडो, सुन्तला, फलफुल जस्तो अम्बा, लिची लगायतका फलफुलहरू चाहिँ लगाउन गइरहेको छौँ।
आज वृक्षारोपण कार्यक्रम भएकोले गर्दा यहाँ माथितिर हामी वृक्षारोपण गर्छौँ है। अस्ति खडानी गरेको फेरि त्यस्तै भइसकेको रहेछ, लाएर बनाउन आउँदै हुनुहुन्छ।
र पहिले पनि हामीले यो यहाँ भएको झाडीहरूलाई फालेर सरसफाइ गरेको थियौँ। अहिले पनि फेरि पुनः पलाइसकेको छ। अहिले पनि यो झाडीहरूलाई हामीले सबै सफासट गर्छौँ। यो सफा गरिसकेपछि हामीले चाहिँ वृक्षारोपण कार्यक्रम गर्न गइरहेको छौँ। तपाईँहरू पनि हामीसँगै आएर जोडिनु होला। तपाईँको घरमा रहेको एउटा फुल सिजनेबल भन्दा पनि सधैँलाई हुने फुल तपाईँले पनि ल्याएर एउटा बिरुवा रोप्न सक्नुहुनेछ, एउटा ल्याएर त्यहाँ रोप्न सक्नुहुनेछ, होइन? त्यसो भएको हुनाले सबैजना यस बुढानीलकण्ठवासी अथवा वडा नम्बर विशेष गरेर त यस वडा नम्बर 10 स्थित यो सिद्धेश्वर मन्दिर भनेको यो वडा नम्बर 10 को एउटा पहिचान दिने मन्दिर हो, तपाईँ हाम्रो सम्पदा हो। त्यसो भएको हुनाले यो सम्पदालाई बचाइराख्न अथवा साँच्चै नै यो सम्पदाको वरिपरिको हरेक वातावरणलाई सफा सुन्दर र हराभरा बनाउने तपाईँ हाम्रो उद्देश्य रहनुपर्छ र गरे असम्भव भन्ने छँदै छैन। वातावरण सफा हुन सक्छ।
ल हाम्रो यहाँ ओखलढुङ्गाको चेली आइपुग्नु भएको छ यहाँ चट्ट लाएर है।
सफा भनेको सबैजनाको लागि राम्रो हो। यसो त मन्दिर परिसर भनेको एउटा आस्थाको केन्द्र हो, भगवान बस्ने ठाउँ हो, भगवानले वास गर्नुभएको ठाउँ हो, वास हुने ठाउँ हो।
जय माटो, नमस्कार। ल अरे ल जय माटो है, जय माटो, सबैजनालाई स्वागत छ ल है।
यसो भएको वरिपरि फोहोर हुनै हुने व्यवस्थापन समितिले पनि ध्यान दिनु जरुरी छ।
ल हाम्रो चाहिँ अब यहाँ औजारहरू निकाल्दैछौँ हामीले यहाँ है।
यो सँगसँगै स्थानीय निकाय वडा कार्यालय अथवा निर्माणाधीन वडा कार्यालय यहाँ बन्दैछ।
औजारहरू टक्कसँग लाएर यहाँ निकालिसकेका छौँ हामीले है।
वडा कार्यालयको पनि अथवा स्थानीय सरकार भइसकेपछि हरेक कुरामा त्यो चर्चा हुने एकदमै जरुरी छ।
यहीँ राख्नु, यहीँ राख्दा हुन्छ होला के त्यो पर चौतारीनिर
उहाँलाई पनि एकदमै हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन पक्ष र हामीले निगरानी गऱ्यौँ भने हरेक कुरालाई साँच्चै बारेमा तपाईँ हामी सबैजना जुटौँ।
अघि बिहान लिएर आउनु पर्यो यो औजारहरू लाएर।
यो कसैको लागि नभएर तपाईँ हाम्रै लागि हो।
ल औजारहरू चाहिँ थपेका छौँ हामीले।
तपाईँ हाम्रो यो सफा भयो भने तपाईँ हाम्रै अगाडिको मन्दिर परिसर सफा हुने हो। यहाँको वातावरण स्वच्छ भयो।
आउनु भएको छ है, सोध्दै सोध्दै चट्ट लाएर ल है। सबैजनालाई स्वागत छ हाम्रो श्रमदान कार्यक्रममा। है हाम्रो दाजु चाहिँ उतै माडोलदेखि आउनुभएको आज है।
हो त, आज दुईचोटि भयो।
श्रमदान गरेर है मेरो भाइ श्रमदान गरेर केही गर्नुपर्छ भने हामी रेडी छौँ।
अरे यो हाम्रो ट्र्याक्टरको मान्छे आउँदै हुनुहुँदो रहेछ।
हामीलाई पानी खानु भनेर रु 500 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हामीलाई यहाँबाट 500 रुपियाँ दिनुभयो पानी खानुको लागि है। चट्ट लाएर हिराधन राईज्यूले ल ल यहाँ भिडियोमा कैद भइसकेको छ।
हिराधन राईज्यूले हामीलाई रु 500 है त पानी खानु भनेर दिनुभएको छ। भानु सर यो टिप्नु त, हिराधन राईज्यूले रु 500 दिनुभएको छ। एउटा उता टिप्नु त,
टक्क लाएर बुझ्नेले यसरी बुझिहाल्नुहुन्छ है।
उहाँलाई धेरै धेरै धन्यवाद। मैले हजुरहरूलाई अलिकति ब्रिफिङ गरेँ है त। हाम्रो है आजको यो श्रमदान कार्यक्रम चाहिँ यो शिव मन्दिरको यो तल्लोपट्टि हामीले अस्ति पनि सरसफाइ गरेको छौँ।
सरसफाइ गरेर अस्ति चाहिँ ठुलो झाडी थियो, आज चाहिँ सानो झाडी छ।
आज चाहिँ अलिक
झाडीलाई चाहिँ पुरै उखेल्छौँ हामीले, आज चाहिँ जरा पनि राख्दैनौँ, किनभने हामी बोट बिरुवा रोप्दैछौँ। बोट बिरुवा रोपेको हुनाले। तर अस्तिको जति ठुलो झाडी छैन है, ठुलो झाडी छैन। अनि हामीले के सुन्नु है त,
यहाँ ल सुरु भइसक्यो यहाँ। ल हामी चाहिँ बस्ने होइन, यहाँ सुरु गरिहाल्ने हो यहाँ है।
एकछिन ध्यान दिनु है त, सबैजनाले
सुरु गरिसक्नुभयो यहाँ पुरै एकदम।
सुन्दै हुनुहुन्छ, एकछिन ध्यान दिनु है त।
ल
हामी अब यतिजना छौँ, हामी एकैचोटि नै एउटै बाटो भएर घुमौँ है, एकैचोटि एउटै बाटो भएर घुमौँ। यताबाट घुमेर उताबाट सक्दै आएर लास्टमा यो सक्ने, यो सकेर यहीँ नै वृक्षारोपण गर्ने। उतापट्टि त ठुलै झाडी छ,
ल हामी चल्दिहालौँ त। ल पुरै यो पनि उखाल्ने हुनु चाहिँ पुरै।
हामी यहीँबाट सुरु गर्छौँ। अब यो यहीँबाट नै सुरु गरौँ है त, उखेल्ने गरौँ है सबैजनाले।
ल ल ल उखाल्ने गरौँ।
अनि यो कान्छा, यो माथिको यो वाल बराबर सट्टै काट्दै जाने, यो वाल बराबर सट्टै छिनाउँदै छिनाउँदै जाने है।
अब यहाँ सुरु भइसक्यो यहाँ हाम्रो।
अनि आदि चाहिँ यो नानी भएकोपट्टि
यहाँ चाहिँ पहिला पनि कटरहरू के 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 रोपिसकेको रहेछ, तर झारले खाइसकेको रहेछ। हामीले चाहिँ अब यो झार निकालिदिइसकेका छौँ। अब यहाँ राम्रो हुन्छ है। यहाँ रोपेर मात्रै भएन, यसलाई गोडमेल सरसफाइ पनि बेला बेलामा गरिराख्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ है पुरै। हामी चाहिँ यहाँ निरन्तर रूपमा यहाँ आएर चाहिँ नमस्कार, जय माटो ल है, जय माटो आइपुग्नु भएको छ हाम्रो नानाहरू यहाँ जनार्दन गइरहेको छ। ल पुरै है हाम्रो सुभाष दाई पनि आइपुग्नु भएको छ। ल अलि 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 गर्दै हामी यहाँ धेरैजना भइसकेको छौँ है। वडा नम्बर 10 को अध्यक्षज्यू पनि आइपुग्नु भएको छ यहाँ है। पुरै यहाँ चाहिँ हेर्दा हेर्दा यहाँ सफा भइसक्यो यहाँ है। पहिला पनि रोप्नु भएको छ यहाँ, उतापट्टि कोदो रोप्नु भएको रहेछ, मकै पनि रोप्नु भएको रहेछ यहाँ है। पुरै ल है पुरै ठाउँ यहाँ तानिसक्यो यहाँ। जेनजी पावर 24 our त्यसै हो र झप्प लाएर ल छिर्ने योजना छ हाम्रो चाहिँ है। योभन्दा 3-4 महिना अगाडि हामीले यहाँ सरसफाइ गरेका थियौँ है, श्रमदान गरेर पुरै यस्तो भइसकेको रहेछ। अब फेरि हामी यहाँ सफा गर्छौँ। अब त्यो चाहिँ चुनाव अगाडि गरेका थियौँ, तर अस्तिको जति चाहिँ छैन, आज चाहिँ अलिक कम छ, बढिसकेको रहेछ। हामीले गरेका थियौँ त्यतिखेर पनि। अब आज पनि गर्दैछौँ यो पाखामा भरिसकेर वृक्षारोपण गर्ने योजना छ यही पाखामा है। पुरै वृक्षारोपण मात्रै गरेर भएन, त्यसलाई गोडमेलदेखि लिएर स्याहार सुसार सबै गर्नुपर्ने हुन्छ। ल है ल हाम्रो भाइ क्यामेरा सुट भयो भनेर कराउँदै हुनुहुन्छ यहाँ है। पुरै टक्क लाएर यो पाइलो सफा भइसक्यो यहाँ। अब यो उँभो सफा गर्दै गर्दै जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ हामी है। ल है यहाँ उखाल्नु गएर यहाँ कडर कुरार यहाँ सरसफाइमा सुरु गरिसक्नुभयो यहाँ है। हाम्रो भाउजू चाहिँ कहाँ जानुपर्ने थियो त्यता छोडेर यता आउनु भएको छ पुरै। ल टक्क लाएर ल के सफा चढ भइसक्यो है। माथिल्लो स्टेपमा पुगिसक्यो हामी चाहिँ। यो चाहिँ ठाउँ ठाउँ यस्तो बनाउनु भएको रहेछ। यहाँ चाहिँ चट्ट बस्ने ठाउँ होला यो, ठाउँ ठाउँ छेउछेउमा फुल रोप्ने ठाउँ पुरै।
माथि यहाँ ठोकियो जस्तो।
है हामी चाहिँ अब चाहिँ यो एरिया चाहिँ सिद्धिन सिद्धिन लाग्यो लगभग पुरै। यहाँ टन्न भएको छौँ आज चाहिँ हामी बुढानीलकण्ठको मात्रै चलाएर हाम्रो यहाँ मन्जु बहिनी यहाँ दिँदै हुनुहुन्छ सफा। निकै थाकिसकेको छौँ हामी चाहिँ। अब यहाँ थाकेर यहाँ खाना, यो चाहिँ मासुको झोल होइन, क्युआरबाट आएको, क्युआरबाट आएको है, क्युआर गरेर क्युआर है त। अनि ल
सुँगुरको खानुपर्छ क्या हामी, खसी हुँदैन अनि हामी त खसी सुदौँ न अनि
यहाँ सफा गरेर ठाउँ ठाउँमा वृक्षारोपण पनि गरिसक्यौँ है। यतापट्टि कति सफा भइसक्यो त, आमामा टक्क लाएर ल सफा गरिसक्यौँ सफा है। पुरै यहाँ ल ज्याबेल ज्याबेल। लु अस्ति यहाँ श्रमदान गरेपछि हामीले यहाँ सरसफाइ गरेपछि रोप्नु भएको रहेछ वृक्षरोपण। त्यो अस्तिको पालि थिएन यहाँ है। 4-5 महिनामा धेरै परिवर्तन भइसकेको छ यहाँ होइन। पुरै
स्विच अफ छ त्यसको।
पुरै। ल यहाँ रोडमा छरपष्टै गरेर राखेको रहेछ है गिटीहरू। हामीले यहाँ साइड लगाउँदैछौँ, यहाँ पन्साउँदैछौँ यहाँ पुरै। अर्कोको श्रम सेना आएर यहाँ पुरै दिइरहेको छ यहाँ है पुरै पलाएर। ल है यिनीहरू यहाँ चाहिँ गरेर राखेको छ,
त्यो उतापट्टि अलिकति थुपारौँ न
छोडिराखौँ न यहाँ भनेको यो।
न, यहाँ सफाइ गर्नु बाँकी छ र
गरिसक्यो होला।
यहाँ मुनि काट्नै बाँकी
काट्ने बाँकी छ। ल है हामी चाहिँ यहाँ गइरहेको छौँ ननस्टप पुरै।
होइन, राख्न त सकिँदैन, कतै राखिदिने के हो?
थियो निकै। ल अब हामी छिर्छौँ है, माननीयज्यू है।
यता छिर सम्झ त यताबाट लाउनु
हामी सफा गर्छौँ। यो मेन चाहिँ यो हो आजको हाम्रो सरसफाइ गर्ने भनेको मेन चाहिँ। ए ल मेन चाहिँ यता हो। हाम्रो काका भर्खर आउँदै हुनुहुन्छ यहाँ। ल स्वागत छ है काकाज्यूलाई, छिटो आयो यता यस्तोरी झ्याप्प लाएर। ल पुरै
के गर्नुपर्ने हो कि?
बाँचिन्छ कि डोरीले लामो डोरीमाले बाँधेर तान्नु पायो एकैजनाले यहाँ।
अलि उता आउनु त, म यहाँ जरा काटिहाल्छु।
ए यहाँ है यहाँ भइसक्यो त जेन्जी जेन्जी हो जेन्जी यहाँ हो।
भिडियो बनाउनु त भाइ।
लु उता उता लगेर
श्रमदाताले चाह्यो भने के हुँदैन। अलि यता यता
जरा फेरि
ल आउनु आउनु
ल है
ल
ल
ल त्यो भएन, तलदेखि आएन।
लु ल तल टुप्पो काटेर
अझै यता ल्याऊ, अझै यता ल्याऊ न, के बिग्रिन्छ लडिगएको बिरुवालाई।
नत्र अलिकति टुप्पो काटेर बिरुवालाई उठाउँदैछौँ है।
ठिक छ ठिक छ
आयो है आयो है आइसक्यो। लु
ल ल ल
उनीहरूले डोरीले बाँधेर तान्ने हो नि एकैजनाले। ल है ठड्यो, ए ठडी गयो नि। अनि बलभन्दा दिमाग ठुलो हुने यही हो कि? बलभन्दा बुद्धि ठुलो हुने यो है। त्यतै बाँधिदिउँ त।
ढुङ्गा भयो फ्रिजमा हाल्नु।
2 महिना बाँधे नै यहीँ ठडिन्छ यो।
माथि नबान्नु है, अलि तलै तलै
होइन यो जागेपछि त छोड्दा नि हुन्छ कि यो।
यहाँ बाँधौँ हो, त्यहाँ चाहिँ बाँधौँ।
यो एक दिन यो धेरै होइन 2 महिना बाँध्यो भने यहाँ ठडिसक्यो। यस्तो राम्रो फुलेको फुलै। हाम्रो बहिनी चाहिँ मेसीको फ्यान हुनु रहेछ यहाँ है। मेसीलाई जिताउनु पर्छ होइन। झ्याप्प लाएर ल
मेरो दाइ हुनुहुन्छ त।
ए हो ल उठाइवरी यहाँ खेतमा माटो लगाइदिने काम भयो। अब यहाँ दामी भयो नि। अनि यो
माथिल्लोपट्टि पनि है।
माथिल्लोपट्टि त पर्दैन क्या, उँधो लान्छ नि त, ठेल्छ। नल्याउनु कि नल्याउनु माथिल्लोपट्टि
तल मात्रै, तलपट्टि मात्रै
उँधो ठेल्छ कि।
ल जय माटो भयो, जय माटो भयो, जय माटो भयो।
जय माटो भयो यहाँ होइन। पुरै
हामी त अनि कुच्चाइहाल्छ।
सकेका छौँ हामी है। निकै सफा भइसकेको छ। कति छिटो कति छिटो होइन। आमा गम्दा छिटो त हामी त अनि पुरै। ल है कति छिटो आइसकेको छ त यहाँ मेलो त।
सकिँदैन जस्तो छ अब। कहाँ हो र मतलब?
उतैसम्म मात्र हो। अब सकिगयो नि, अब सकि त गयो नि। हामी चाहिँ अब यहाँनिर आइसकेको छौँ। हामी सफा गर्दै गर्दै यहाँ टन्न द्रुत गतिमा लागिरहेको छौँ हामी चाहिँ यहाँ पुरै सबैजना यहाँ यसरी लागिरहेको छौँ है। द्रुत गतिमा यहाँ लागिरहेको छौँ।
अलिकति अलिकति
ल है पुरै सेनाहरू यहाँ गइरहेछ टप्प लाएर। लु
हाम्रो खुकुरी थियो कता गयो कुमार सर? कुमार भाइ, हाम्रो
यहाँ सफा चट बनाइसक्यौँ है। कति छिटो कति छिटो आज त है। अस्तिभन्दा अलिक सजिलो भएकोले गर्दा पुरै गइरहेको छ यहाँ। झसै झऱ्यो है। यो हो नि त आइडिया, आइडिया टिरिक। ल सञ्चालक समिति गर्ने चाहिँ तातो हुन्छ ल।
यसलाई के गर्ने, कसरी गर्ने, के गर्दै जाने भन्ने कुराहरू सरसल्लाह गरेर जाउँ, सबै कुरा सम्भव छ भनेर मैले भनेको छु उहाँलाई पनि है। यो फेरि यो ट्याउ ट्याउ बज्ने माइक अहिले मात्र होइन, अरू बेला पनि आएर बज्छ भनेर पनि भनेको छु मैले।
जति बेला नि आउन सक्छ।
यहाँ जथाभावी भयो, यहाँ जथाभावी बच्चाले आएर बिरुवा उखाल्यो अथवा जे गर्यो भने
यहाँ चट्ट लाएर हाम्रो मुदिरले यहाँ दिइरहेको छ। धेर गहिरो पनि भयो होला ल।
ठुलो छ नि त।
है हो ल है। यहाँ सबैजना यतिखेर चाहिँ यहाँ वृक्षरोपणमा यहाँ हजुर हाम्रो यहाँ
श्रद्धेय अध्यक्ष हर्क साम्पाङ, मिस्टर सन्जोग किराँती।
के के सन्जोग किराँती के के को बोट खुलाइदिनुहोस् त।
यो चाहिँ हाम्रो कपुरको रुख, यो चाहिँ बकाइदा हाम्रो यो अमिलो के अरे तितौरा खाने लप्सी।
कपुर तितौरा ए लप्सीको हो ल ठिक छ ल। ल हाम्रो यहाँ हाम्रो सर पनि आइपुग्नु भएको रहेछ वृक्षरोपण गर्नुलाई यहाँ ठ्याक्क लगाएर ल नमस्कार, जय माटो जय श्रमदान है। ठ्याक्क लगाएर
मैले ट्याक्कै रोपिदिएँ। अब यो लिची सुन्नुहोस्, रेकर्डेड छ
हाम्रो लिची तेजपत्ता
यो, हामीले सुन्नुहोस् है त, यो तेजपत्ता
तेजपत्ता चाहिँ यहाँनिर रहेछ यो आरुको हो क्या।
ल देखाउनु विजय भाइ यहाँ, यो तेजपत्ता यो साँच्चै नै भने साँच्चै हामी मानव जीवनको लागि अति उपयोगी है।
हजुर हजुर एकदम
तर यसैलाई किन्नु पर्यो भने पनि अब निकै महँगै छ, पात त अलिकति सस्तै छ, यसको डाँठ अथवा यसको बोक्राको चाहिँ धेरै महँगो छ, 1100-1200 रुपियाँ केजी छ होइन।
एकदम हजुर। यसको जरा चाहिँ हो एकदम
तर हामी यत्र तत्र यही लगायौँ भने पनि जस्तो हाम्रो उपभोक्ताहरूले यति मात्रै किन्न परेन भने पनि त्यो भनेको के हुन्छ त, उहाँहरूको बचत हो होइन।
एकदम हो नि
त्यसो भएको हुनाले हामी रोप्दैछौँ यो तेजपत्ताको बिरुवा। यसरी नै हामी धेरै तेजपत्ता भनौँ न, मठ मन्दिर जहाँ जहाँ उपयोगी ठाउँ छ, जहाँ जहाँ जस्तो खाली ठाउँ छ, जहाँ खाली सरकारी जग्गाहरू छ होइन, त्यस्तो ठाउँमा मात्रै लगायौँ भने पनि यही तेजपत्तासम्म नेपालमा किन्न परेन भने पनि उपभोक्ताको लागि त नराम्रो कुरा होइन नि होइन।
हजुर एकदम धेरै धेरै सेभिङ हुन्छ नि यहाँ।
त्यसैले रोप्दैछौँ, योभन्दा धेरै धेरै पनि अब रोप्छौँ है हामीले।
ल जय माटो जय
एकदम जय
ल जय
देश,
माटो जय देश,
माटो।
जय माटो जय हर्क साम्पाङ,
जय हाम्रो हेम दाजु।
हेम दाई,
धेरै हाम्रो हेम दाईको संयोजकमा चाहिँ जत्तामा चाहिँ हामीले धेरै ठाउँ श्रमदान गरिसक्यौँ।
धन्यवाद।
धेरै लु
जय माटो जय देश।
ल यहाँ माथितिर पनि यहाँ रोपिराख्नु भएको छ यहाँ।
खुकुरी छ, अघि एउटा बाँस, अघि लामो बाँस खोइ,
लु है उतापट्टि साइडमा फुल रोप्दै हुनुहुन्छ फेरि टोलीहरूले।
अघि लामो बाँस खोइ, बाँस
धेरै दुईवटा रुख चाहिँ लडेर सहित हुन लागेको थियो, हामीले चाहिँ उठाएर यहाँ बाँधेका छौँ। यसलाई पनि बाँधेर राख्दैछौँ। अब अलिक महिनापछि त यो आफै ठडिन्छ यो। अरे लु
होइन हाम्रो कुटे खोइ। त्यस्तै त्यस्तै दिदी, यो जहाँ जहाँ बिरुवा छ त्यहाँ काट्दै ल्याउनु।
यहाँ अब के को बिरुवा? अमला।
तपाईँ त्यो दुईटा कुटे काटिदिनु भयो भने अलिक सेफ हुन्छ।
ल अमला पनि चाहिने चिजै हो फेरि। ल है यहाँ त्यहाँ कपुरको रुख छ, यहाँ पनि छ कपुरको रुख। कपुर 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 ल आयो कपुरको रुख। ल है यता आएछ यो। लु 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 खनौँ।
त्यसलाई नै
ठुलो हुन्छ नि यो त, विशाल हुन्छ नि यो त, भव्य ठुलो हुन्छ नि।
हिमा सर, तपाईँको अगाडि एउटा खारल खनिहाल्नु, एउटा बिरुवा रोपिहाल्नु ल
ल हाम्रो कुमार दाईले खन्दै हुनुहुन्छ यहाँ।
तपाईँको बाहुलीबाट। ल के रोपेको छ त्यहाँ?
ढुङ्गै ढुङ्गा छ त हौ।
ढुङ्गा अलिअलि भएकोमै ठिक हुन्छ फेरि।
चाहिँ लप्सी रोप्नु मन थियो कि मलाई।
ल यहाँ हाल्नु।
ल तपाईँको बाहुलीबाट त्यसलाई चाहिँ रोपिहाल्नु।
ग्वार्लमै हालिदिइहाल्नु त।
कहाँ रोप्नु भयो खै?
ल हाम्रो कुमार दाईले ग्वार्लममा यहाँ गाडिसक्नुभयो। ल ल त्यो प्लास्टिकलाई चाहिँ निकालिदिनुहोस्।
मलिलो माटो त हुनु
लास्टै फोहोर फाल्दो रहेछ यहाँ। यहाँ चाहिँ सब्रिन्छ है, जोगाउनु चाहिँ पर्छ।
ल है श्रमदाता ज्यूहरू, ल है ल है ल है, सबैजनालाई जय बाटो, जय श्रमदान, जय श्रमदान।
जय श्रमदान।
ए ए ल ल
ल है ल है, आउनुपर्छ है, आउनुपर्छ। साक्रिया भन्छ हाम्रोबाट चाहिँ।
कपुरको
असारे फुल भइसक्यो,
पुरा असारे फुल, एउटा अमला अम्बा।
एउटा अम्बा, दुईवटा अमला।
ल दुईवटा अमला टप्प लाएर ल
भिडियो चाहिँ आउनु पर्यो के भरे लाट्टै।
प्लाट्टै लाएर होइन सर्यो सर्यो यति भएपछि सर्यो फल्यो पुरै। लु टी सर्ट लिएर आउने।